नमस्कार आदरणीय पृथ्वी विश्व सहयात्री दाजुभाइ दिदीबहिनी सहयात्री मित्रहरू, आज 2083 साल असार 15 गते वा धान दिवस अर्थात् राष्ट्रिय कृषि सदाबहार खेती दिवस तथा एक महत्त्वपूर्ण पूर्णिमाको दिन आज पृथ्वी विश्व सुधार नामको एक एसजीपी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। पृथ्वी विश्व सुधार काठमाडौँ घोषणापत्र एसजीपी एक सङ्केतको रूपमा आजबाट सुरुवात भएको जानकारी गराउन चाहन्छु। यसको अर्थ सत्यम, सत्य, ट्रुथ, सत्य, हामी सत्य पथमा लम्कनुपर्छ। सत्यम वद धर्मचर भने जस्तै सत्य मार्ग हो मुख्य। जीको अर्थ गरिबी निर्मूल, जलवायु सन्तुलन, बम बन्दुक युद्धको अन्त्य। गरिबी निर्मूल, जलवायु सन्तुलन, बम बन्दुक युद्धको अन्त्य प्लस तमाम समस्याहरूको समाधानको निम्ति प्लस भनिएको हो। अर्थात् सत्यम, पृथ्वी विश्व, गरिबी निर्मूल, जलवायु सन्तुलन, बम बन्दुक युद्ध अन्त्य प्लस सम्पूर्ण समस्याहरूको समाधान आगामी 45 वर्षभित्र धरतीमा गरेर धरतीलाई एक स्वर्गको बगैँचा जस्तो हामीले बनाउनुपर्छ। मानव जैविकी र प्रजननलाई धरती, प्रकृति र जैविकीलाई एसजीपीमय बनाउनुपर्छ भनेर हामी अगाडि बढ्दैछौँ। आजको दिनलाई हामीले घोषणाको एउटा टेलिभिजन मार्फत, सेभेन स्टार टेलिभिजन मार्फत आदरणीय मित्रहरूको साथ सहयोगमा काठमाडौँबाटै काठमाडौँ विश्व सुधार घोषणापत्र हामीले प्रस्तुत गर्दैछौँ। यसको मूल पृथ्वी विश्व सुधार कर्ममूलम एसजीपी सूत्र हुनेछ। एसजीपीको नेपाली रूप सत्यम गजब प्लस सत गजब प्लस अर्थात् सगप पनि भनिन्छ। यसलाई 25 वर्ष लामो रिसर्चबाट आएको सहार धरतीको निम्ति मानव जैविकी र प्रकृतिलाई उद्धार गर्नको निम्ति अगाडि बढ्नको निम्ति यो कार्यक्रमको संक्षिप्त एसजीपी नाउँ राखिएको छ। अङ्ग्रेजी शब्द जस्तो बुझिन्छ एसजीपी, तर नेपाली देवनागरीबाट यसलाई अङ्ग्रेजीमा साभार गरिएको हो। एसजीपी पनि भनिन्छ यसलाई, एसजीपी। यसको पर्यावरण, धरती प्रकृतिको रक्षार्थ धरती सफाई, धरती बचाऊ, जल बचाऊ, जमिन बचाऊ, हावा बचाऊ कार्यक्रम हो। लगभग धरतीको 15% जैविकता अब कहिल्यै फर्केर नआउने गरी डेथमा गइसकेको छ। एसजीपीको एउटा नियमअनुसार सूत्रले बताउँछ। अब बाँकी आधा उधी क्षतिको तर्फ गइरहेको छ र 1.1 इन्च पनि सतहको वायु, जल र जमिन, आकाशीय तत्त्वहरू धरती सौर्यसँग, धरतीसँग, पृथ्वी विश्वसँग रहेका चिजबिज अछुत छैनन्। हिमालहरू पग्लेर चाहिँ पहाडको रूपमा, काला पहाडको रूपमा परिणत हुँदैछन्। विश्वको सबै खालका समस्याहरू, गरिबीका आफ्ना नियमहरू हुन्छन्, जैविकी सहितको गरिबी समाधान हुनुपर्नेछ। पृथ्वीमा सदाबहार खेती, सदाबहार खेती, खेतीलाई सदाबहार गरिनेछ, जैविकमय खेती, किनभने ब्रह्माण्डमा ब्रह्मसृष्टिको निम्ति खेती अत्यावश्यक छ। सबै जाति, धर्म, सम्प्रदाय, ठाउँ, भूगोल, वर्ग सबैको निम्ति हामीले एक छत्त एसजीपी अबको सूत्रधार गर्ने गरी हामी अगाडि बढ्छौँ।
यसमा पद्धतीय विकास र रोजगारी, पद्धतीय विकास, पद्धतीय शब्दले दिगो जैविकमय, प्रकृतिमय, मानवमय, वनस्पतिमय, वातावरण पर्यावरणमय भन्ने जनाउँछ। पद्धतीय विकास र रोजगारी विश्व मानवको सुख शान्ति, पद्धतीय विकास र रोजगारी विश्व मानवको सुख शान्ति हामीले लागू गर्नेछौँ यही काठमाडौँ विश्व सुधार घोषणापत्र एसजिपीको नाउँबाट। अब यो सँगै हामीले बाल वृद्ध अपाङ्ग, संसारको बाल वृद्ध अपाङ्गहरूलाई बाबरीय भनिन्छ। बाल वृद्ध अपाङ्गहरूलाई प्रथम स्याहारिनेछ, बिजोग अवस्था भइरहेको छ। शिक्षा, स्वास्थ्य, आवास, खानेकुरादेखि बस्ने ठाउँसम्म धरती सबैको साझा भएको हुनाले शिक्षा, स्वास्थ्य र आवासलाई नेतृत्वदायीहरूले एउटा प्रथम समाधानको रूपमा यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। मानव जैविकतामा यसले ठोस काम गर्नेछ। कृत्रिमता प्रविधि एआईलाई पनि हामीले आर्टिफिसियल इन्टेलिजेन्स वा कृत्रिम बौद्धिकताले दिएको उपलब्धिलाई पनि रक्षा गर्दै अति मेसिन परक नभइकन हामीले प्रकृति परक हुँदै अझ थप यसका अगाडिका मार्गहरूमा विद्या मार्फत हामी ज्योतिर्मय भएर अगाडि जानेछौँ। हामीले सत्य, पृथ्वी, विश्व, गरिबी निर्मूल, जलवायु सन्तुलन, बम बन्दुक युद्ध अन्त्य, सम्पूर्ण समस्याहरूको समाधान आगामी 45 वर्षभित्र हामीले गर्नुपर्छ। यसको निम्ति विश्व हस्ताक्षर गर्नको निम्ति केही समय लाग्छ। काठमाडौँ मार्फत यो चाहिँ सुरुवात भएको विश्वव्यापी कार्यालयहरू स्थापना गरेर गइनेछ र विश्वको सबभन्दा हेभी वेट प्रोग्रामको रूपमा यो जानेछ। तर सरल ढङ्गले यसलाई जसरी हामीले बिगारेका छौँ त्यो बिगारलाई सुधार गर्नु छ। हाम्रो कर्म बिग्रिएको छ, कर्मलाई हामीले सुधार्नु छ। जस्तै नदीनालाहरू प्लास्टिक रिपब्लिक भइसकेका छन्, केमिकल रिपब्लिक भइसकेका छन्, राक्षसी जीव मात्रै छन्, सात्विक जीवहरू छैनन्। हाम्रा गुणहरू, हाम्रा खानपिनहरू विषाक्त छ। विषलाई पखालेर पकाएर हामीले प्रयोग गरिरहेका छौँ, विषै खाइरहेका छौँ। हामीले अर्ग्यानिक मय जीवनशैली हाम्रो छैन, हाम्रो क्षीण भङ्गुर भइरहेको छ। भविष्य सन्तान उत्पादन गर्ने कि नगर्ने अवस्थामा गएका छन्। यसको निम्ति हामीले संसारभरि एसजिपी अभियन्ताको रूपमा, एसजिपी अभियन्ताको रूपमा काम गर्नुपर्छ। एकसाथ यसमा 15% फुल टाइमर विश्व नागरिक लागिनेछ, 15% फुल टाइमर, पार्ट टाइमर, त्यही अनुसार पार्ट टाइमर गरेर फुल टाइमर र पार्ट टाइमर गरेर 33% प्लस हुनेछ। बाँकी रहेको तमाम नागरिकहरूले जस्ट टाइमर काम गरिनेछ, आफ्नो आफ्नो ठाउँबाट काम गरिनेछ। वातावरणीय पक्षको निम्ति, जैविकताको निम्ति, धर्म संस्कार संस्कृतिको निम्ति, आफ्नो मौलिकताको निम्ति, आफ्नो पहिचानको निम्ति दशौं हजार भाषा संस्कार संस्कृति लोप भएर गइरहेका छन् विश्वमा, त्यसको रक्षा गर्नुपर्नेछ। सबैलाई समानता, सबैको बराबर धरतीको निम्ति हामीले काम गर्नुपर्नेछ। धरतीमा राम्रो गरियो भने हामीले लोक परलोकहरूमा अझ राम्रो उपलब्धता प्राप्त हुनेछ। यो 25 वर्षभन्दा लामो रिसर्चको 3 ग 3 अर्थात् थर्ड एउटा धरतीमा लागू हुन सक्ने सार एसजिपीलाई म प्रस्तुत गर्दैछु। यसमा महिला र पुरुष बराबर सहभागिता हुनेछ। यसमा 1.5% टोटल धरतीको 8 अर्ब प्लस जनसङ्ख्यामध्ये 1.5% बौद्धिकताले यसको समाधानको निम्ति संसारभरमा स्वतन्त्र रूपमा, लोकतान्त्रिक रूपमा, शान्तिपूर्ण जबकि एसजिपी अहिले हामी धरती 45 अङ्कमा छौँ भने एसजिपी हस्ताक्षर पछाडि हामी 50 अङ्कमा जान्छौँ, टोटल 100 अङ्क राख्दा। एसजिपी 70 अङ्क पुग्दा संसारमा शान्तिमय, सबैलाई अमन चैन, स्वर्गीय वातावरण, बिना डर, स्वतन्त्र धरतीमा रहेको एउटा अर्थपूर्ण हामीले जैविक प्रकृतिलाई पनि बचाएर हामी मानव मन बुद्धि चेत आत्मालाई परमात्मासम्म वा चाहिँ इन्लाइटमेन्ट, बिग ब्याङभन्दा माथिको न्युक्लियरिजम वा संसारलाई चलाउने एकै मूलधारमा हामी पुग्न सकिन्छ। तर पहिला हामीले गर्नुपर्ने धरती सफाई, धरती बचाऊ अभियानमा सबैजना एकजुट भएर लाग्नुपर्ने हुन्छ। सबैको कार्यक्रम हो यो, सबैको साथ सहयोग, दसौँ हजारजनाको प्रत्यक्ष र लाखौँको जनमतबाट तयार भएको यो एसजिपी सम्मत हो। यो सत्य, पृथ्वी विश्व गरिबी निर्मूल, जलवायु सन्तुलन, बम बन्दुक युद्ध अन्त्य प्लस समस्याहरू घर घरमा, टोल टोलमा, विश्वभरि सीमा विवाद सबै समाधान गर्ने गरी एक धरती एक देश जस्तो एउटा पार्टको निम्ति मात्रै फरक हुने गरी, कसैको हैकम वा कोही दबिएर नरहने गरी, शासक र शासित नहुने गरी यो संसारलाई stop and change the mode, अहिलेको गतिलाई शिक्षा स्वास्थ्य सुधार जेसुकै राजनीति हरेक कुरा फेल भएको हुनाले प्राप्त उपलब्धिलाई केही धन्यवाद र बढीलाई सुधार गर्नुपर्ने अवस्थामा देखिएको छ। Stop and change the mode, complete change भनेको छैन, स्टप एन्ड चेन्ज the मोडमा एसजिपी सूत्र अब लागू गर्नुपर्छ। हाम्रो कर्म सुधार नै एसजिपी हो। यसको निम्ति सबैले आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो जात पहिचान अनुसार एसजिपीलाई आफ्नोमा परिणत गर्न सकिन्छ र विश्वव्यापी हामी यही काठमाडौँ विश्व सुधार घोषणापत्रको सानो एक अंश नै हेभी वेट धरतीको अहिलेको चाहिँ कार्यक्रमको रूपमा हामी एसजिबी कार्यक्रमलाई 8 टेलिभिजन, 7 स्टार टेलिभिजन मार्फत उहाँहरूको टिमहरूसँग नि सहकार्य गरेर मेरो सम्पर्क भनेको यहीँसँग रहनेछ। सिधै सबैजना आउनुहोला। यसको निम्ति फर्स्ट फेजमा 51 करोडलाई अगाडि बढाइनेछ। 51 करोडलाई, त्यो मध्ये 51 लाख अर्थात् 1% विश्व आकलनमा नेपाली मूलका मान्छेहरू भएको हुनाले 51 लाख नेपालीहरूले यसलाई पुलको रूपमा काम गर्दै अगाडि बढ्नेछन्। त्यो मध्ये 1% 1 लाख विज्ञहरू हुनेछन् अनि 51 करोडलाई संसारभरि हामी हस्ताक्षरार्थ प्रथम लगिनेछ। यसलाई सबैले आफ्नो अपनत्व बनाएर सद्भावी सत्यन्वेषी विश्व दाजुभाइ दिदीबहिनी आमा बुबाहरू तथा सहयात्री धरतीका र लोक परलोक सबैका हामी सब जैविकतालाई एकमुष्ट अगाडि लैजानको निम्ति प्रलय महाप्रलयलाई हामी त्यसमा नफस्नको निम्ति हाम्रो सत्कर्मलाई हामीले सरल ढङ्गले अगाडि बढाउनुपर्छ र हाँसी खुसी विश्व शान्ति कायम गरेर हामी प्रजननको मध्य अवस्थामा रहेकी धरतीलाई पूर्णता दिँदै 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 हामी जानुपर्छ र धन्यवादको पात्र हामी पुण्य नै पुण्य असल असल गरेर मानव, सत्कर्मी मानव, कलङ्की मानव होइन, सत्कर्मी मानव भएर हामी अगाडि बढ्नुपर्छ भन्दै विश्व समुदाय मार्फत यो निवेदन गर्न चाहन्छु। आफ्नो आफ्नो भाषा संस्कार संस्कृतिमा तन मन धनले अगाडि बढ्नुहोला र सम्पर्कमा रहनको निम्ति 7 स्टार टेलिभिजनसँग रहेर यहाँहरू अगाडि आउन सक्नुहुन्छ। पृथ्वी विश्व सुधार काठमाडौँ घोषणापत्र सुरु भएको भन्दै यसलाई म यहाँ सम्पूर्ण परिवारलाई कृतज्ञता व्यक्त गर्छु। धन्यवाद।